त्यस्तो झोलामा पिकनिकको सामान अट्छ? यही गाडीमा जाने ल बस।
कसको गाडी हो?
मैले किनेको अघि। बजारसम्म गाडी पाइयो, कोचाकोच गरेर यसरी जानुपर्छ है। अब ठोकिँदै क्यार्दै नभए कता कता डिकिया पनि बस्नुपर्छ यस्तो छ। हेरेर के भयो त मान्छेले हेर्छ नि, मान्छेको आँखा छन् दुई दुईवटा त्यत्रा ठुल्ठुला आँखा, नहेरेर कसलाई हेर्नु त? हेर्नेले हेर्दै राख्छन्, गर्ने काम गर्दै राख्नुपर्छ। नि क्रिसमस भएर खाली नि पुरै खाली सामान यहाँ ल्याऊँ पिकनिकको।
1300 पाँचवटा।
लसुन पाँचवटा बडा बडा।
एक थु पाँचवटा।
यो भैया कहाँ रहेछ? कर्ण कटर।
लाइन रुफ्याउ
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ म चाहिँ पिकनिकको सामान लिन हिँडेको शिलङ बजारतिर। म मात्रै होइन, म बहिनी अनि साली तिनजना भएर बिट्टु पनि जाने भनेर जुत्ता सुत्ता लगाएको छ, तर बिट्टुलाई लाने होइन। जानुहोस् नि बिट्टु, लाने होइन बिट्टुलाई। रूपाले पैसा निकालिदिँदैछ नि, मालिक नि त। ल गाडी भएर ऊ अर्को पनि रेडी भयो अर्को। पर्सि पिकनिक जान्छ जानुहोस्। अनि पिकनिक जाने भने त जुत्ता खोलेर राख छिटो, यसलाई लिएर नजाने पिकनिक लिएर जाने यिनीहरूलाई। ल बस गएँ म त। क्रिसमस खतम, काम गर्न सुरु भएछ आजबाट। सालीलाई लिन आएको म र बहिनी भएर यतिखेर जाने भनेर अझै आइरहन्छ। अन्त यतैबाट जाँदा तिनजना मात्रै हो बजार जाने त। खोइ झोला, त्यस्तो झोलामा पिकनिकको सामान अट्छ? यही गाडीमा जाने ल बस।
कसको गाडी हो?
मैले किनेको अघि।
अरन होइन,
कति राम्रो नि, कति राम्रो गाडी नि, मन पर्न? मलाई कति राम्रो लाग्यो,
रङ्ग पनि राम्रो छैन।
मलाई दामी लाग्यो, दामी। यस्तो जिप किन्न पर्छ एउटा। ल हामी चाहिँ नि यो पिकनिकको सामान लिन, पिकनिक चाहिँ आइतबार हो, यो आउने आइतबार। आज के बार हो भन्छु? शुक्रबार, शुक्रबार शनि, भोलि पर्सि छ पिकनिक। हाम्रो भैलो पार्टीको पिकनिक हो यो चाहिँ। सबैजना मिलेर भैलो खेलेको थियो। लिडर चाहिँ यिनीहरू हुन्, म चाहिँ खालि हिँडेको मात्रै हो। र जाने पछि पछि भारी बोक्ने मान्छे म, भारी बोकेर दिन्छु होला नि पैसा नि। लिडर त यिनीहरू पऱ्यो। हाँ मलाई त भारी बोकेको पैसा चाहिन्छ। भैलो खेलेको थियो रातभरि, दुई दिन खेलियो भैलो, अलिअलि पैसा जम्मा भएको थियो। अनि पिकनिक खाऊँ भनेर सबैजना मिलेर पिकनिक चाहिँ कहाँ खाइन्छ कता खाइन्छ त्यो चाहिँ पछिको कुरो, पहिला सामान लिएर आउनु पऱ्यो आज। यता त नजिक चाहिँ दोकान छैन, जानै पर्ने शिलङै हो। सानो सानो सामान चाहियो भने पनि जान पर्ने शिलङै, त्यही भएर शिलङै जान्छौँ हामी बजार गर्नलाई। गाडी कुद्ने ठाउँमा त आइयो। हुन त आज रिजर्भमा लान्छु होला नि, हँ रिजर्भमा लिएर जान्छु होला नि आज त। किन
भाडा लाने हो,
कहाँ हुन्छ त्यस्तो गरेर,
पैसा धेरै लाग्छ नि।
यो चुत्या गरेर कहाँ हुन्छ? आज त रिजर्भमा लिएर जानु पर्ने मलाई त। भैला पैसा नि फेरि धेरै छैन, कति थियो सबै टोटल?
22।
22,000 रुपियाँ पैसा थियो। त्यहाँदेखि बाख्रा किन्यो, कुखुरा किन्ने, के के किन्ने गर्दा त आधा पैसा भइसक्यो, अब अलिकति छ। फेरि घुम्न पनि जाने उनीहरू त्यसै त्यही पैसाले। त्यही भएर कम्ती कम्ती म्यानेज गर्नुपर्छ। म बोलाउनु त सबैलाई बोलायो होला नि भन्छु, सबैलाई टाकटुकलाई फोन गऱ्यौ। ल लिडर चाहिँ यिनी रमणका मैले भने लिडर चाहिँ यिनी हो नि, अब कसैले बोलाएनन् भनेर चाहिँ गाह्रो नमान्नु, सबैलाई बोलाउने अरे के अरे।
रङमेनकालाई भनेको छैन।
थाहा नभएकोले भिडियो हेर्दैछन् भने आउँदा हुन्छ सन्डे हो पिकनिक। भैलो खेलेका मात्रै नि, फेरि भैलो नखेलेका त पाइन्न नि, केटाकेटी पाइयो, सानो साना बतिला बतिली पाइयो, ठुलो मान्छे चाहिँ पाइन्न। हामीले बजारसम्म गाडी पाइयो, कोचाकोच गरेर यसरी जानुपर्छ है। अब ठोकिँदै क्यार्दै नभए कता कता डिकिया पनि बस्नुपर्छ यस्तो छ। अस्ति अघि बनाएको सबै ऊ भएछ, प्लेनै भइन्छ। मिलेछ, मजा छ नि, रमाइलो छ नि, यस्तो हुन्छ गाउँघर गाडी।
यहाँ होइन, शिलाङको यस्तो अर्को गाडीमा जाने
कस्तो जाने त, अरू गाडी पाउनु अब
पाइन्छ भैलोको पैसा
लुमुसिङ गर्छ नि, हेरौँ कस्तो हुँदैछ। पछाडि चार पाँच चारजना पछाडि, अगाडि चारजना, आठजना भइन्छ सानो मारुतिमा। ल मालिक नि ल गाडी मारिदेऊ, यहाँ अप्ठ्यारो भएर अर्को गाडीमा जाने अरे।
भैलोको
भैलाको पैसा बजार गर्न लिएर हिँड्ने, यस्तो खुट्या पैसा बजार क्यार गर्ने, यस्तो खुट्या पैसा।
देखेन।
यहाँबाट अर्को गाडीमा चढेर जाने, टाउको ठोक्कियो अरे लिडरको। ल चढ चढ दिनु। ल बजारमा आइपुग्यो। बजारमा यस्तो चिसो, यस्तो घाम लाग्छ र पनि कस्तो चिसो भएको। यता यता पहिला त आलु प्याज लिन पऱ्यो, आलु त खानै पऱ्यो पिकनिक भए पनि, मासु मात्र त पुऱ्याउन सकिन्न, आलु प्याज लिन पऱ्यो पहिला। मुठ फ्रन्टमा यस्तो मजा घाम लाग्छ तर पनि चिसो छ। के हो मलाई हेरेर के भयो त मान्छेले हेर्छ नि, मान्छेको आँखा छन् दुई दुईवटा त्यत्रा ठुल्ठुला आँखा, नहेरेर कसलाई हेर्नु त? के बौला छ भन्यो होला। यस्तै हो यो संसार, यस्तै हो, सबै हेरिरहेको छन्, हेर्नेले हेर्दै राख्छन्, गर्ने काम गर्दै राख्नुपर्छ। मान्छे छैन आज बजारमा, सब सुतेछ नि क्रिसमस भएर।
खाली नि पुरै। ल बजार खाली छ आज। को आउने मौलाई भनेर बिचरा मान्छे छैन नि मौलाई जाने। यिनीहरू अगाडि अगाडि हिँडेछन्, म पछाडि पछाडि सामान लिन्छन् होला नि उनीहरूले। हिँड हिँड अगाडि अगाडि हिँड, सामान ल्या, म पछाडि पछाडि बोक्दै बोक्दै हिँड्छु नि त। म बोक्ने मान्छे हो। सबै लिने हो। चामल त लामो लामो है, 1 फुटको छ एउटा चामल। गुवापान लाने हो नि, गुवापान पिकनिकमा नि गुवापान नलाएर हुन्छ? मेघालयमा बस्छ मान्छे छैन नि बजारमा, खाली खाली छ आज।
50 दे दिया ना, हो गया तो।
हजुर हेलो नमस्कार। सन्चै छु। खाने सामान यहाँ ल्याऊँ पिकनिकको।
1300 कति अरे?
1300 कति भन्नु?
38।
38 38 8 रुपियाँ छोडिदिनु,
8 रुपियाँ त छोड्न पऱ्यो नि भैले भनेर
छोडिदिनु 8 रुपियाँ। भैलीको हुन त भट्टा दिनुपर्छ क्या, यहीँ पनि अलिअलि दिइहाल्नुहुन्छ।
बल्ल छोड्न मिल्छ क्या भन्ने।
अरू सामान त ल्याऊँ। अब रह्यो प्याज लसुन। दाइ मलाई हेर्नुहुन्छ त टुक्लुक्क। प्याज लसुन र प्याज लसुन यहाँ लिने हो। ल कति कति लिने माग माग, बोक्न म बोकिदिन्छु।
1 किलो होला नि।
1 किलो प्याजले पुग्छ त्यत्रो बाख्रालाई?
किन नपुग्ने हो?
पुग्दैन होला।
1 किलो कति हुन्छ मलाई थाहै छैन।
अनि 1 किलो के भनेको त फेरि? 1 किलो कति हुन्छ थाहा हुन्न?
5वटा।
लसुन 5वटा बडा बडा।
यत्रो यत्रो 5वटा।
प्याजको नि भ्याइयो। अब चाहिँ के अरे खुर्सानी,
खुर्सानी
खुर्सानी अनि सलादलाई काँक्रो, टमाटर काँक्रो।
सलाद टमाटर लिने, काँक्रो
पिकनिक पनि धेरै खर्च नलाग्ने भयो क्या, थोरैमा किन घुम्न जान पाइन्छ, पैसा रह्यो भने चाहिँ घुम्न जान पाइन्छ। टमाटर कन्न 80 किलो फराफो
अलि राम्रो राम्रो।
छ उ त राम्रो राम्रो हाल्न। 10 रुपियाँ न निम्बु न कितना? निम्बुको दाम चाहिँ ठन्डा भएर घटेछ। हामीले काँक्रो रोप्दाखेरि 10 रुपियाँ 5 रुपियाँ बिक्री हुन्छ, अहिले 40 रुपियाँ किलो अरे,
आमा भारी।
40 रुपियाँ किलो काँक्रो। यहाँ माग माग भन्ने धनियाँ
10 रुपियाँको धनियाँ I
10 रुपियाँको धनियाँ I. My 10 रुपियाँको धनियाँ आई.
सिफाउ
लिएर सब्जीहरू पनि लिएर भ्याइयो। अब के रह्यो?
बिस्कुट रह्यो।
ए बिस्कुट, अब बिस्कुट छ बाँकी, बिस्कुट ल्याएपछि पिकनिक पनि खतम गरेर लगभग भ्याइनु थाल्यो। अब चाहिँ चिया खान पऱ्यो पहिला। के खान्छौ? जे खाने त्यही खाने, कस्तो जे खाने त्यही खाने। दामी खाने कि सस्तो खाने? कसले खिलाउने? भैला पैसाले खिलाउने कि पर्सनल खाने हो? भैला खाने भने दामी खाने हो। हामीले पुरी खाइयो, अरू त खाइएन केही पनि, खालि पुरी खाने हो। अब पुरी खाने हो अनि जाने हो घरतिर नि। भ्याइसकेको नि बजार धेरै छैन नि, पुरी खान पऱ्यो, भोक पनि लाग्यो। ल ल एक घन्टा सुन भयो नि, यो लिएर हुन्छ
म त टोपी नै लगान्न,
यो लगाउनु हुन्छ। ल लगाउ त कस्तो देखिन्छ छिटो।
म टोपी नै लगान्न।
बल्ल तातो पनि देखियो, राम्रो पनि देखियो। बल्ल तातो पनि भयो होला नि, तातो भयो कि भएन?
भयो।
अनि राम्रो हेरेर हुन्छ, तातो हेर्नुपर्छ ठन्डामा। बजार आज जस्तो खाली त कहिले देखेको थिइनँ कि मैले, यस्तो खाली बजार कोही छैनन् बजारमा। हामी बाइक भन्दा नि अलि एक दुईजना त छन्, भए पनि खाली छ बजार आज। हामी आइयो गुवा बजारमा, अब किन्न पऱ्यो गुवा। मेघालयमा पिकनिक भइसक्यो भने गुवा नकिन्ने त कुरै भएन, गुवा त खान पऱ्यो, गुवा त खान पर्छ, गुवा नखाइ त हुँदै हुन्न। सबैले खानु, मेघालयमा बस्ने को कोले गुवा खानु ल कमेन्ट गर्नु त छिटो छिटो भनेर भन्न त भएन। यो गुवा यहाँ किन्ने ल, कन्न कन्न कम
नो।
कन्न कटर
ती लाइन रुफ्यौ, ती सौसन फ्यौ, ती सन्स्पा लाइन रिउ
लाइन यो लाइन रेफ्यो
साउसन फ्यौ सन्स्पा।
साउसन फ्यो सन्स्पा आइतो पो सन्स्पा अर्फो सन्तलै। ल अलि दामकै गुवा लिएर गइन्छ आज चाहिँ, जे भए नि हाम्रो आफ्नो पर्सनल पैसा पथै अन्त्य लिने हो। 130 रुपियाँ गुवालीमा पान चाहियो, चुन चाहियो,
चुन त के लानु पर्दैन।
यस्तो दाम छ यहाँ गुवाको। गुवाको दाम 25वटालाई 130 रुपियाँ होइन। यो पुरा गुवा लाइन बजार छ। पान सस्तो
उयो हो त्यो राम्रो, यो लाने
अच्छा।
यो होला नि।
धेरै हुन्छ हौ।
Kane 30.
कने 30 कता हौ?
Kane 50.
कने 50
Kane 80 बरावाला।
80
80 लाने
80।
धेरै हुन्छ होला।
Murah.
ल राम्रो गुवा त राम्रो थियो नि होइन, पान पनि राम्रो लाने। खै यो पानको दाम चाहिँ 80 रुपियाँ ट्याक्कै यहाँ।
Ana. अच्छा kapan?
अच्छा दाम न, अच्छा पान। अब चुन किन्न पऱ्यो होइन,
पर्दैन जुन
अब मैले त लाने भनेको चुनी, अब यिनले फुर्किँदिनँ भन्न पर्दैन भनेपछि कि आफै।
तपाईँले नि खानु न, हामीले नि खान्न, कसैले पनि खान्न।
ल ल ल
चुन लिने होला।
10 आवी 10 80 10
आइ 10 80 10। अँ यो 10 रुपियाँको चुन। अब कति खर्च भइसक्यो पानलाई, गुवालाई पानलाई मात्रै।
54।
अँ 10 यो नि हाल त्यसमा नहुने।
बिस्कुट बिस्कुट
कुन कोट? 20 10 कोट बिस्कुट बिस्किट त
बिस्किट गाइन
बिस्कुट बिस्कुट।
के बिस्कुट किन्ने होला?
बिस्कुट
Mangi ong biscuit, na phi ong biscuit.
ए अङ्लाङ है नि त बिस्किट र अङ् बिस्किट र
बिस्किट बिस्कुट फारङ इङ्ग्लिस बिस्कुट।
ए इङ्ग्लिस र बिस्किट है।
Kita di parang ong biscuit.
Biscuit
biscuit त नि
Ong parang biscuit.
किन गुवापान पनि लियौँ, गुवापान लियौँ। अब किन रह्यो बिस्किट बिस्कुट बिस्कुट हो न बिस्किट हो, बिस्कुट के बिस्किट बिस्कुट। सामान लिएर भ्याइयो, बोकेर नि हिँडेको घरतिर। बिस्कुट मात्रै किन्न छ सबै यो एक बोरा भयो सामान पिकनिकको। बिस्कुट यहाँ राम्रो पाइन्छ त। ए त
जाम छ, मक्खन छ, पिनट बटर छ, सबै छ।
बटर बटर।
यो दिनु यो बिस्कुट।
त्यो 90 रुपियाँ पाउ,
90 रुपियाँ भनेपछि कतिले कति लानु पर्यो? आधा किलो लानु पर्यो नि।
आधा किलो 100,
ल दुईवटा स्प्राइट यत्रो ठुलो बोतल, यो दुईवटा बोतल, यो बिस्कुट यति चाहिँ बिहान बिहान नास्तालाई यो चाहिँ हामीलाई।
यो 140, 240, 440, 440 भयो।
अनि पिकनिकको केही डिस्काउन्ट छैन?
440 हो। अब पिकनिक त मलाई लग्यो भने डिस्काउन्ट हुन्थ्यो अरे, मैले खाइदिन्थेँ रोयल फैल।
भैलाको भनेर पिकनिकको के डिस्काउन्ट हुनुपर्ने के रे? ट्याक्क 2 बज्यो, अब चाहिँ जानुपर्छ घरतिर, ठन्डा नि भयो। बिस्कुट लियौँ यहाँ दिदीको दोकानबाट। ल हामी जाने भनेको गाडी हो है। ल गाडी गयो हामीलाई छोडेर, हामी आइपुग्यो यहाँ 3 बजे, 3:30 भयो यहाँ आइपुग्दा। आज चाहिँ जाँदै पनि छिटो आइयो, यहाँबाट हिँड्दाखेरि 11 बजी थियो, 3 बजी आइयो। अलिअलि सामान थियो, धेरै थिएन, सामान गऱ्यो हिँडिहाल्यो, अरू काम त केही थिएन। फेरि घाम नलाएर चिसो। ल ल बोको, अब अरू सामान त सबै उतै माथि राखेको, किन बोक्न सकिनँ नि त। भोलि अब गाडी लिएर आएर अनि लिएर आउने बल्ल। अलि अब खालि अलिअलि हात हालेर जाने सामान मात्रै छ, अरू सबै उतै माथितिर लुमसिङतिर राखेर आएको। भोलि गाडी आइसक्यो अनि गाडीमा लिएर आउने हो, कहाँ बोक्न सकिन्छ। त्यही नि भैलाको, अरूको भए त म बोक्थेँ, घरको सामान भए त बोक्थेँ कि म पर्सनल सामान त, भैलाको सामान कसले बोक्छ यत्रो। ल साली गयो नि यहाँबाट, म नि घरतिर हिँडेको यहाँबाट ट्याक्कै घर आइपुग्यो। कुतो हामी त किन सुतेको दिउँसै माछा? फोन हेर्दैछौँ। ल हेर ल, ओह थाक्यो पनि। अँ कसलाई के भएछ, के भएछ, कहाँ आइयो बस? ल आइज नि त, यता निक्लिनु त। ल मैले चाहिँ भर्खर खाना खाएर भ्याएँ, सबैजना खाना खाएर गइसक्यो, सुति पनि सक्यो। ल म चाहिँ यहीँ बसिरहेको छु एडिटिङ गरेर। आगो पनि ताप्न पाइन्छ, आगो पनि छ यहाँ, एडिटिङ गर्दै बस्दै गर्थेँ। अब चाहिँ सुत्ने हो म पनि। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु नभुल्नु। बाई।